कहिलेकाहीँ हामी आफूले विगतमा गरेका गल्ती भुल्न सकिरहेका हुँदैनौँ। ती कुरा सम्झिँदा तपाईँलाई आजसम्म पनि लाज लाग्छ होला। तर म आज तपाईँलाई यो उत्साह दिलाउन चाहन्छु, तपाईँले पुरानो गल्तीमा अल्झिन छोडेर भविष्यलाई सुधार गर्न अग्रसर हुनुहोस्, किनभने परमेश्वरले तपाईँलाई नयाँ बनाउनु भएको छ। हो, तपाईँले गल्ती गर्नुभयो, हामी सबैले पाप गर्छौँ। रोमी 3:23 भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। तर कहानी यहाँनिर सकिँदैन। परमेश्वर तपाईँलाई तपाईँको गल्तीले होइन, तर आफ्नो अनुग्रहले हेर्नुहुन्छ। पावलको जीवनलाई सम्झिनुहोस्। क्रिस्चियनहरूलाई सताउने र घृणा गर्ने व्यक्तिले जब येशूलाई भेट्नुभयो, उहाँको जीवन सधैँको लागि बदलियो। यदि परमेश्वरले पावललाई क्षमा गर्नुभयो र उहाँलाई प्रयोग गर्नुभयो भने उहाँले तपाईँ र मलाई पनि क्षमा गर्न र प्रयोग गर्न सक्नुहुन्छ। वचनले भन्दछ, बितेका कुराहरू भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। तपाईँको अतीतले तपाईँको परिचय दिँदैन, परमेश्वरको प्रेमले तपाईँको परिचय दिन्छ। किनभने वचनले भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। येशूले तपाईँका पापहरू मात्र मेट्नु भएन, उहाँले तपाईँलाई नयाँ जीवन दिनुभयो। तपाईँको गल्तीलाई पछाडि छोड्नुहोस्। यदि परमेश्वरले तपाईँलाई क्षमा गर्नुभयो भने तपाईँले आफूलाई पनि क्षमा गर्नुहोस्। शैतानले तपाईँलाई अतीतमा बाँधेर राख्न चाहन्छ, तर येशूले त तपाईँलाई स्वतन्त्र पार्नुभयो। तपाईँले प्रेम पाउनुभएको छ, तपाईँले क्षमा पाउनुभएको छ, तपाईँ परमेश्वरबाट चुनिनु भएको छ र तपाईँको निम्ति परमेश्वरको असल योजना छ। अब उठ्नुहोस्, परमेश्वरको छोरा, परमेश्वरको छोरी, तपाईँ अतीतमा नअल्झिनुहोस्, अनुग्रहमा अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँको लागि तयार गरेको राम्रो कुरा अझै आउँदैछ। थप कुरा गर्न हामीलाई म्यासेज गर्नुहोस्।